धनी बन्ने होइन त? नमस्कार अनि स्वागत छ धनी बन्ने सूत्रका विभिन्न सिरियल अन्तर्गतको यो कन्टेन्टमा। तपाईँले धनी बन्ने सम्बन्धी कुन कुन पुस्तक पढ्नु भएको छ? मैले निकै नै पुस्तक पढेको छु लेटली, किनभने पहिले पहिले यस्ता पुस्तकहरू कमै पाइन्थे र पाए पनि किन्ने पैसा थिएन। जतिखेर मलाई चाहिएको थियो मेरो उमेरमा भनौँ न, त्यतिखेर किन्न सकिँदैन थियो। अब अहिले आएर फुर्सद पनि, अब पैसा पनि किन्न सक्ने भएको हुँदाखेरि मैले धेरै किताब पढेको छु। ती किताबहरू सबै किताबहरूमध्ये धनी बन्ने खुड्किलाको लागि सबभन्दा पहिलो अति साधारण जुनसुकै परिवारलाई पनि फिट हुने किताब चाहिँ यो रहेछ, The Richest Man in Babylon। यो मैले अहिले यहाँ देखाएको चाहिँ नेपाली संस्करण हो। त्यसले गर्दाखेरि तपाईँ चाहिँ अङ्ग्रेजीमा तपाईँलाई बुझ्न सजिलो हुन्छ भने अङ्ग्रेजीमा पढ्न सक्नुहुन्छ। मसित अङ्ग्रेजी किताब थियो, कसैलाई पढ्न दिएको थिएँ, फिर्ता आएको छैन रहेछ। र मैले पछि नेपाली पनि भेटेर लिएर आएँ। एक्ज्याक्टली अङ्ग्रेजी र नेपाली उस्तै नभए तापनि यसमा सबै कुराहरू छ। मैले यो पनि पढेको छु, त्यही भएर तपाईँलाई मैले यो देखाएँ। अब बेबिलोन भनेको के हो भन्दाखेरि बेबिलोन भन्ने एउटा सहरलाई चाहिँ कस्तो रूपमा मानिएको छ भने त्यो चाहिँ एकदमै प्राकृतिक रूपमा नराम्रो भए तापनि त्यहाँका मान्छेहरूको लगनशीलताले गर्दाखेरि चाहिँ त्यो सहर चाहिँ त्यतिखेरको जमानामा, यो 4-5 हजार वर्ष पहिलेको कुरा गरिएको छ, र त्यतिखेर चाहिँ त्यहाँका मान्छेहरूको लगनशीलता ज्ञानले गर्दाखेरि विश्वमै त्यहाँको आर्थिक विकासको चाहिँ चर्चा हुने गर्दो रहेछ। र त्यो सहर अहिले पनि छ इराकमा। त्यतिखेरको बेबिलोन सहर इराकमा पर्छ र त्यसको भर्खरै 1-2 वर्ष अघिको फोटो मैले भेटेर तपाईँलाई देखाएको छु, भग्नावशेष। र अब त्यो किताबबाट हामीले के लिन सकिन्छ भनेर खास गरिकन 7वटा चाहिँ धनी बन्ने सूत्रहरू चाहिँ मैले यहाँ तपाईँहरूलाई लिएर आएको छु। अब यो The Richest Man in Babylon भन्ने लेख्ने मान्छे चाहिँ जर्ज एस क्लासन हुन्। मैले र ठ्याक्कै यहाँ चाहिँ के गर्छु भने उनले जे सुझाव दिएका छन् 7वटा, त्यो सुझाव म यहाँ लेख्छु, स्टोरीको रूपमा छ र त्यो 7वटा सुझाव पोइन्टको रूपमा म तपाईँलाई भन्छु। र अहिलेको समयमा ती बुँदालाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने पनि छोटो रूपमा भन्छु, किनभने त्यो एउटा धर्म पनि हो। र यो किताब लेखेको चाहिँ 100 वर्ष भएछ। सो 100 वर्ष अघि लेखकले कल्पना गरेको र अहिलेको हाम्रो अवस्थामा पनि केही कम्पेयर गरिन्छ। र अहिले अघि मैले भने तपाईँहरूलाई अङ्ग्रेजीमा भन्दा नेपालीमा पढेर बुझ्न सजिलो लाग्छ भने नेपाली उल्था पनि उपलब्ध। र अघि मैले भनिहालेँ, यो अहिलेसम्म मैले देखेँ मध्येका धनी बन्नको लागि एकदमै गरिबभन्दा गरिब, थोरैभन्दा थोरै पैसा हुनेले पनि अपनाउन सक्ने यो किताब। यो चाहिँ विश्वका विभिन्न देशहरूमा चाहिँ कमेन्ट गरिएको छ कि यो चाहिँ अहिले पनि उत्तिकै सान्दर्भिक छ भनेर। सो सिधै हामी जाउँ 7वटा बुँदा किताबमा भनिएका। म के भन्न चाहन्छु भने मैले यो 7वटा बुँदा र एउटा बोनस पोइन्ट जुन मैले भन्दैछु यो 7वटा बुँदाको पछि, यसैमा तपाईँ चित्त बुझाउनुहुन्छ, तपाईँको समय बच्छ भनेर मैले यो बनाएको होइन। यो बनाएको के भने तपाईँले यति कुरा सुनेपछि तपाईँलाई त्यो किताब पढ्न मन लाग्छ। यति इन्ट्रेस्टिङ स्टोरी छ, तपाईँलाई बसेपछि एकै दिन अथवा दुवै दिनमा सिद्ध्याउनुहुन्छ। मैले पनि त्यसै गरेको थिएँ, त्यति इन्ट्रेस्टिङ छ। त्यसले गर्दाखेरि यो 7वटा बुँदाको आधारमा तपाईँले किताब नहेर्नेपट्टि नलाग्नु होला। अवश्य तपाईँलाई अङ्ग्रेजी या नेपाली जुनमा सजिलो लाग्छ त्यो ल्याएर पढ्नु होला पनि म भन्न चाहन्छु। 1 नम्बर बुँदा हो पे your self first, आफूलाई पहिले भुक्तानी गर्नुहोस्। यो भनेको चाहिँ के भनेको छ किताबले भने हामीले पैसा कमाउँछौँ, मन्थली स्यालेरी पाउँछौँ अथवा चाहिँ डेली व्यापार गरेर कमाउँछौँ अथवा विकली जेसुकै होस् हामीले पैसा कमाउँछौँ। त्यो पैसा चाहिँ हामीले नर्मल्ली के गर्छौँ भने सबै अरूलाई भुक्तानी गर्छौँ। चामल किन्छौँ, दाल किन्छौँ, लुगा किन्छौँ, पढ्न जान्छौँ अथवा मनोरञ्जन, जुवा, तास अथवा चाहिँ होटलमा खानालाई जान्छौँ, फिल्म हेर्न जान्छौँ अथवा त्यतिखेरको जमानामा पनि कुस्ती जस्ता खेलहरू पक्कै खेलाउँथे, मनोरञ्जनमा पनि खर्च गर्थे, त्यो गर्छौँ। तर हामी आफूलाई चाहिँ खर्च गर्न बिर्सिन्छौँ, अर्कैलाई मात्रै तिर्छौँ पैसा, आफूलाई तिर्दैनौँ। र त्यो आफूलाई तिर्ने भनेको चाहिँ के हो त भन्दाखेरि कमाउने बित्तिकै 10% चाहिँ आफ्नो लागि राख्ने। अब त्यहाँ चाहिँ पर्समा सिक्का जम्मा गर्ने भनेको छ किताबमा।
त्यो सिक्का जम्मा गर्ने भनेको चाहिँ के भने त्यतिखेर त अहिले जस्तो नोटहरू थिएन, ब्याङ्क थिएन होइन। त्यसले गर्दा गर्नुपर्ने कुरा के थियो त भन्दाखेरि 10वटा सिक्का कमाइयो, सुनका, चाँदीका, तामाका सिक्का कमाइयो मेहनत परिश्रम व्यापार गरेर भने त्यसमध्येको 10%, 10वटा कमाइयो भने एउटा सिक्का चाहिँ पर्समा राखेर पर्सलाई मोटो बनाऊ भनेर त्यहाँ भनेको रहेछ। एक नम्बर यो। दोस्रोमा रहेछ कन्ट्रोल your expenses. यो त आज पनि हामीले कुरा गर्छौँ, आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोस् भनेको के भने तपाईँले खर्च गर्दाखेरि चाहिँ पहिलो कुरा त तपाईँले 10% अघि छुट्याइसक्नु हो भनेपछि 90% भित्र तपाईँले खर्चलाई नियन्त्रण गरेर राख्नु पर्यो। र त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त बजेट बनाउनुपर्छ र तपाईँको आवश्यकता र चाहनालाई छुट्याउनुपर्छ। आवश्यकता भनेको तपाईँले नगरी हुँदैन। मेरो वित्तीय साक्षरताको भिडियो हेर्नुभएको छ भने मैले आवश्यकता के हो भनेको छु होइन। सो हाम्रो भनौँ न औषधि उपचार, लुगा, खानेकुरा, बास, यिनीहरू सबै आवश्यकतामा पर्छन् र आवश्यकता पनि समय समय अनुसार हुन्छ। ल पढ्ने ज्ञान बढाउनु पनि आवश्यकता पर्छ भने चाहिँ वान्ट भनेको चाहिँ तपाईँले फिल्म हेर्ने, अब मोबाइल, राम्रो मोबाइल किन्ने अथवा एकदमै धेरै गहनाहरू किन्ने तपाईँको अवस्था अनुसारको धेरै, र लुगाहरू पनि अनावश्यक रूपमा एकदमै राम्रो राम्रो भेराइटी खोजेर हिँड्ने, त्यसलाई चाहिँ हामीले वान्टमा राख्छौँ। र अघि मैले भने तपाईँले चाहिँ आफ्नो एक्सपेन्सेस कन्ट्रोल गर्ने चाहिँ 90% जुन हामीले राखेको छ त्यसैले पुर्याउने हो र अझ अवस्था हेरी त्यसलाई पनि बचाएर अझ 80तिरबाट पुर्याउन खोज्ने हो। र तेस्रोमा छ make your money work for you. यो भनेको चाहिँ के भने तपाईँले अघि 10% त बचाएर राख्नुभएको छ होइन, र त्यो 10% मात्रै बचाएर राखेर मात्रै त त्यो 10% रह्यो, तर त्यसलाई चाहिँ के गर्नु पर्यो त काममा लगाउनु पर्यो। अनि त्यो तपाईँको 10 रुपियाँ छ भने त्यो 10 रुपियाँले काम गरेर तपाईँलाई चाहिँ के गरोस् त बढाएर 20 रुपियाँ बनाइदियोस्, 30 रुपियाँ बनाइदियोस् भन्ने कुरा हो। र अब त्यो जमानामा के रहेछ भन्दाखेरि अब त्यो चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट गर्नु पर्यो र त्यसले कम्पाउन्डिङ गरोस् त्यो त पैसाले। अब त्यतिखेरको चाहिँ के रहेछ भन्दाखेरि जस्तो एक सिक्का उब्रियो भने त्यो चाहिँ व्यापारीलाई दिने अथवा त्यतिखेर उद्योग गर्नेलाई दिने अथवा अरू मेहनत गर्ने जसले चाहिँ र मटेरियल किनेर ल्याउनु पर्ने हुन्छ र उनीहरूलाई सुरुमा पैसा हुँदैन, उनीहरूलाई चाहिँ त्यो सिक्का लगानी गर्यो भने उसले त्यो पछि बनाएर बेच्छ। त्यो थुप्रै एक्जाम्पल दिएको छ किताबमा। त्यो बेच्छ र त्यो बेचेपछि तपाईँलाई त्यो एक सिक्कामा अर्को आधा सिक्का अथवा 10 सिक्का लगाएको छ भने अर्को 1-2 सिक्का थपेर तपाईँलाई दिन्छ, त्यसरी कमाइन्छ भनेको छ। र अहिलेको जमानामा त तपाईँले ब्याङ्कमै राख्नु भने ब्याज आउँछ, सेयर बजारमा लगानी गर्नु भने पैसा आउँछ, जग्गा किनेर राख्नु हो तपाईँको धेरै पैसा छ भने घर जग्गाले पछि दाम बढ्छ, र तपाईँले म्युचुअल थोरै थोरै पैसा छ भने म्युचुअल फन्डमा राख्नु भने पनि त्यसले इन्भेस्टमेन्ट र कम्पाउन्डिङको तरिकाले रिटर्न दिन्छ। र अर्को चाहिँ प्रोटेक्ट your capital, आफ्नो पुँजीको रक्षा गर्नुहोस्। यो चाहिँ वारेन बफेटको पनि कुरा तपाईँलाई थाहा छँदैछ होला, तपाईँले नयाँ किताबहरू त पढ्नुहुन्छ। जे भए पनि तपाईँले ग्रिड क्या भनेको यसको चाहिँ म एक वर्षमा 2 गुणा गरिदिन्छु अथवा चाहिँ 5 वर्षमा 20 गुणा गरिदिन्छु भन्ने खालका जुन लालच छन् त्यसले गर्दा चाहिँ तपाईँको क्यापिटलले घुम्ने। यी तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालमा मलाई विश्वास गर्नुहोस्, तपाईँको 1 लाख रुपियाँलाई म एक वर्षमा 3 गुणासम्म गरिदिन्छु भन्नेहरू पनि मैले पनि पढेको छु, मसित मिलेर ट्रेड गर्नुहोस् भनेर। र हो त्यस्तामा लाग्नु हो भने चाहिँ तपाईँ के हुन्छ त, तपाईँको क्यापिटल नै जान सक्छ। भनेको तपाईँको 1 लाख रुपियाँको एक्जाम्पल हो भने 1 लाख रुपियाँ जिरो हुनसक्छ। त्यसले गर्दाखेरि धेरै लोभी नबन्नुहोस् हाई रिटर्नका लागि भन्ने कुरा त्यतिखेर पनि हुँदो रहेछ, किनभने त्यहाँ स्टोरीहरू छन्। त्यतिखेर चाहिँ लोभले गर्दाखेरि लगानी गरेको र गलत मान्छेकामा लगानी भएको र त्यो छिट्टै नआउने हुँदो रहेछ, छिट्टै आउने लोभमा त्यो सामा पनि डुबेको कथाहरू त्यहाँ पढ्न पाइन्छ। र पाँचौँमा चाहिँ अन अ हाउस भनेको छ, भनेको आफ्नो घर बनाउनुहोस् भनेको छ। अब अहिलेको मोडर्न युगमा चाहिँ तपाईँले धेरै फिनान्सियल एडभाइसहरू हेर्नुभयो भने तपाईँले घर बनाएर बस्नुभन्दा आर्थिक रूपमा तपाईँलाई भाडामा बस्नै पोसाउँछ भनेको छ। र मैले पनि पछि फुर्सद भयो भने त्यसको कन्टेन्ट लगभग रेडी छ, म भिडियो बनाउँछु कसरी नेपालमा काम गर्छ भनेर प्लान चाहिँ गर्दैछु। तर त्यतिखेरको जमानामा चाहिँ उसले के भनेको छ भने आफ्नो घर बनाउनुहोस्। त्यो घर बनाउनुको के रिजन दिएको छ भने तपाईँले आफ्नो घर बनाउनु भयो भने अर्कालाई भाडा तिर्नु पर्दैन र अर्काको एरियामा फोहोरमा बस्नु पर्दैन र तपाईँका बच्चा श्रीमतीले खेल्ने, फलफुल रोप्ने, र त्यो सुन्दर बनाएर सफा ठाउँमा बस्ने आत्मसन्तुष्टि प्राप्त गर्ने अवसर भाडामा हुँदैन भने तपाईँले घरमा परिवारहरू पनि खुसी हुन्छन्, तपाईँको पनि आत्मसन्तुष्टि भएकोले गर्दाखेरि तपाईँले अझै आर्थिक रूपमा प्रगति गर्न सक्नुहुन्छ, तपाईँको स्ट्रेस कम हुन्छ र भाडा तिर्ने पैसा त बच्छ बच्छ भनेको छ। अब तर अहिलेको अवस्थामा यसलाई जोड्ने त्यहाँ चाहिँ त्यो किताबमा चाहिँ तिमीहरूले घर किन्यौ र त्यो किनेपछि त्यो भाडामा लगाएर पैसा पनि कमाउँछौ भन्ने कुरा चाहिँ लेखाएको छैन भने अहिले चाहिँ हामीले के गर्न सक्छौँ त, आफ्नो घर बनाएर भनौँ न उब्रेको फ्लोरलाई चाहिँ भाडामा लगाएर नियमित पैसा पनि कमाउन सक्छौँ भने कमर्सियल हिसाबले घर भनौँ न घर बनाएर भाडामा लगाएर नियमित कमाइ गर्न त हामीले देखेकै छ कमर्सियल एरियामा। र त्यतिखेर पनि यो कुरा चाहिँ किताबमा सुझाइएको छ। इन्स्योर फ्युचर इन्कम, भविष्यको लागि कसरी चाहिँ पैसा जम्मा गर्ने, अहिले हामीसित धेरै कुराहरू छन्। र त्यतिखेर के भनिएको रहेछ किताबमा भने तिमीले चाहिँ भविष्यको लागि जसरी हामीले 10-10% गरेर पैसा बचाइराखेको छौँ र त्यो पैसालाई चाहिँ तिमीले कमाउने बढाउनेमा फ्युचरलाई समेत राख्ने गर, फेरि बढी भए पनि झिकेर चलाइ नहाल, त्यसले चाहिँ तिमी बुढो भयो, रोगी भयो, आकस्मिक खर्च आयो भने पनि त्यही पैसा चलाएर तिमीले काम गर्न सक्छौ। र यदि तिमी काम गर्दा गर्दै मर्यौ भने पनि तिम्रो बालबच्चा श्रीमतीहरू चाहिँ त्यो पैसा अब त्यतिखेर साहुकामा जम्मा गर्ने ब्याजमा भन्ने रहेछ। ब्याजमा भन्नाले कोही नै ब्याज दिन्थ्यो, सिक्काहरू ब्याज दिन्थ्यो अथवा सामान दिन्थ्यो र त्यहाँबाट गएर चाहिँ अनि तिम्रो परिवारले ल्याउँछन् र गुजारा गर्छन् भन्ने रहेछ। तर एउटा कुरा चाहिँ मैले के देखेँ भने त्यतिखेर चाहिँ महिलाहरूले चाहिँ आम्दानीका काम गर्दैनन् जस्तो गरेर त्यहाँ लेखेको छ है। खालि यसो बाली बिरुवा फुलहरू बनाउने, सरसफाइ गर्ने, फुल बगैँचाहरू लगाउने त्यस्तो कुराहरू गरेको छ। र त्यतिखेर पनि अलिकति महिलाहरूले चाहिँ कमै आम्दानीका कामहरू गर्ने हो कि जस्तो मैले त्यहाँबाट बुझेँ। र एउटा कुरा त्यो किताबमा के लेखिएको छ भने यो किताब 100 वर्ष अघि लेखेको, नेपालमा त इन्सुरेन्स त्यतिखेर थिएन, तर यो किताब लेख्ने क्षेत्रतिर अमेरिका अथवा युरोप विकसित देशहरू त इन्सुरेन्स त सुरु भइसकेको छ होला, थियो होला। तर त्यहाँ त्यतिखेर त्यो 4000 5000 वर्ष पहिले बेबिलोनको धनी मान्छेले जुन विद्यार्थी अथवा उसबाट सिक्न चाहनेहरूको लागि जुन एउटा चाहिँ स्टोरी सुनाउँदाखेरि चाहिँ हामीलाई भविष्यमा आइपर्ने यस्ता खालका दैवी घटना र बुढो हुँदाको आम्दानी गर्न नसक्ने अथवा बिरामी हुने अवस्थामा चाहिने पैसाहरू व्यवस्था गर्न चाहिँ अहिले हामीले सानो सानो पैसा जम्मा गरेपछि त्यसले जिम्मा लिन्छ। थोरै थोरै जम्मा गरेको पैसा उसले धेरै बनाएर त्यस्तो दुर्घटना भयो भने परिवारलाई दिन्छ र त्यस्तो कल्पना गर्न सकिन्छ। तर अहिलेको समयमा, हाम्रो समयमा त्यो सम्भव छैन। पछि कसैले त्यो गर्ला, त्यो एकदमै गाह्रो कुरा हो। र अहिले चाहिँ हामी हाम्रै हिसाबले अहिलेको अवस्थामा गर्नुपर्छ भनेर लेखेको छ। त्यो मान्छेले भनेको हो, त्यो आफ्ना सिकाउने शिष्यहरूलाई भनेर लेखिएको छ। अब 4000 वर्ष पहिले नै इन्सुरेन्सको परिकल्पना गरेको जस्तो मैले त्यसबाट बुझ्छु। तर अब त्यो चाहिँ यो बुझ्न सकिएन कि लेखकले चाहिँ 100 वर्ष अगाडि त इन्सुरेन्स थियो पनि होला अथवा परिकल्पना सुरु भएको थियो होला र त्यो तुक्का जोडेर आफ्नो कुरा राखेको हुनसक्छ। त्यतिखेर त्यो इन्सुरेन्स अथवा म्युचुअल फन्डहरू सेयर लगानी थिएन र त्यतिखेर चाहिँ के भनेको रहेछ भने ल्यान्ड बिल्डिङ किनेर राख्न सक्छौ भनेको रहेछ। र डिपोजिट इन क्रेडिटर भनेको त्यो साहु, त्यतिखेर साहु महाजन कहाँ डिपोजिट गऱ्यौ भने पछि तिमीलाई ब्याजसहित फिर्ता दिन्छ भनेको रहेछ। तर अहिले हाम्रो जमानामा के छ त, हामीले त एकदम सजिलो छ, इन्सुरेन्स गर्न पाइन्छ। तपाईँले सानो सानो किस्ता बुझाउनु भयो भने तपाईँको केही कथम, तपाईँ कमाउने मान्छेको केही कथम चाहिँ भनौँ न अकालमै अथवा छिटै मृत्यु भयो भने तपाईँका परिवारले एकमुष्ट ठुलो रकम पाउँछन्। तपाईँलाई त्यो थाहा छँदैछ भने तपाईँ जीवितै रहँदाखेरि पनि त्यो पैसा फिर्ता आउने स्क्यामहरू पनि हुन्छन् र तपाईँले बुढेसकालमा खर्च गर्न सक्नुहुन्छ भने म्युचुअल फन्ड जस्ताहरू जसमा तपाईँले अहिले कमाउँदाखेरि मन्थली पैसा जम्मा गर्नुहुन्छ र तपाईँले कमाउन छोडेपछि त्यहीँबाट फेरि मन्थली विथड्र गरेर तपाईँ मर्दाखेरि पनि त्यहाँ पैसा बच्ने गरी हुन्छ। यो विषयमा पनि भिडियो आउँदैछ। र अर्को सेयर बजारमा लगानी गर्नुभयो भने नियमित बोनस आउने, तपाईँले आफ्नो सन्ततिलाई पनि त्यो सेयर छोडेर जान सक्ने अहिले चाहिँ अवस्था छ फ्युचरको लागि। र सातौँ चाहिँ त्यो किताबमा भनिएको कुरा चाहिँ के भने इन्क्रिज एबिलिटी टु अर्न। अब कस्तो रहेछ भने अहिले जस्तै कुरा त्यहाँ पनि गरिएको छ। भनेको त्यतिखेर त्यो जो धनी मान्छे अर्काद भन्ने छ त्यो मान्छेले चाहिँ के भनेको छ भने तिमीले जहिले पनि जति जानेका छौ त्यतिमा मात्रै काम गर्यौ भने तिम्रो इन्कम वृद्धि हुँदैन, तिमीले आम्दानी बढाउने क्षमता नै बढाउनु पर्छ।
त्यसको लागि चाहिँ तिमीले नयाँ सिप सिक अथवा भएको सिपलाई यस्तो निखार कि तिमी नयाँ नयाँ मान्छेको सोच अनुसारको सामान उसलाई प्रदान गर्न सक अथवा सर्भिस उसलाई प्रदान गर्न सक, त्यसले गर्दा चाहिँ तिम्रो आम्दानी बढ्छ भनेर भनेको छ। र नयाँ नयाँ कुराको खोजी गर, अहिले काम गरिरहेको कुरामा अर्को पनि काम थप, त्यस्ता कुराहरू पनि छ। र अहिले चाहिँ हामीले के गर्न सक्छौँ त, ट्रेनिङ लिएर प्र्याक्टिस गरेर, लर्निङ भनेको प्र्याक्टिस गर्ने अथवा सिक्ने। अब त्यतिखेरको सिक्ने को कोबाट सिक्ने, काम गर्दा गर्दै सिक्ने पनि थियो होला, सबैका गुरु त हुँदैन थिए, सबै कुराको गुरु त्यतिखेर पनि पाइँदैन थियो। तर अहिले त हामीलाई कति सजिलो छ भने ट्रेनिङ लिन पाइन्छ, अनलाइन अफलाइन फ्रीमा पैसा तिरेर हरेक चिजको प्र्याक्टिस गर्न पाइन्छ, लर्निङका एकदमै धेरै अपर्च्युनिटी छन्। त्यसले गर्दाखेरि यो त्यतिखेरको कुरा अहिलेलाई पनि कति सान्दर्भिक रहेछ। तर अर्को न्यू स्किल्स त्यहाँ पनि कुरा गरेको छ किताबमा, अहिले पनि न्यू स्किल्स। मैले कतिजनालाई भन्ने गरेको छु, मेरो तलब थोरै छ, कति 30,000 जति छ, खर्च गर्नै पुग्दैन, बचाउनै पाइँदैन, तपाईँहरू बचाउने कुरा गर्नुहुन्छ भन्दाखेरि मैले कतिजना भाइ बहिनीलाई के भनेको छु भने त्यही जागिर मात्रै खानुपर्छ भन्ने छैन। त अहिले त्यो जागिर पनि खाँदै गर्नुहोस्, तपाईँसित पैसा छैन एडिसनल पैसा बनाउनुहोस्। जस्तो मैले एक्जाम्पल दिएको के थिएँ भने तपाईँ भिडियो एडिटिङको क्लास सिक्नुहोस्, आजकल भिडियो एडिटिङका कामहरू एकदमै धेरै आउँछन्। मलाई त कतिजनाले भिडियो एडिटिङ गर्ने मान्छे छैन भनेर सोध्नुहुन्छ। त्यो तपाईँले जागिर खाएर बेलुका या बिहान फुर्सदको समयमा गर्ने कुरा हो भने तपाईँले सेयर बजार सिकेर सामान्य सेयर बजारमा लगानी ट्रेड पनि तपाईँले अफिसको काम गर्दा गर्दै पनि गर्न सक्ने अवस्था हुन्छ भन्छु। भनेपछि अर्को मैले सिकाएको, तपाईँले पैसा सेभिङ गर्न सिक्नुभयो भने तपाईँलाई अर्कैले काम गरिदिन्छ, म्युचुअल फन्डमा लगानी गर्नुहोस्, त्यसले आफै बढाएर दिन्छ स्यालेरी बाहेक। त्यस्तो कुराहरू पनि मैले गरिरहेको हुन्छु। र अहिले पनि यो इन्क्रिज एबिलिटी टु अर्न भन्ने एकदमै हुन्छ। तपाईँले कुनै अफिसमा काम गर्नुहुन्छ भने आज पनि त्यही काम गर्नु भने तपाईँ 20औँ वर्षसम्म पनि त्यही एसिस्टेन्ट सुरुकै पदमा हुनुहुन्छ। तर तपाईँले जहिले पनि आफूलाई अलिकति लिभरेज गरेर ठुलोमा सिनियर मान्छेले गरेको काम बिस्तारै सिक्ने, एक्स्ट्रा टाइम दिने गर्नुभयो भने भोलि त्यो ठाउँ खाली भयो भने यो मान्छेले जान्दछ, अस्तिदेखि यसले यो काम मलाई सघाइरहेछ, जान्दछ भनेर त्यो तपाईँको हायर लेभलको मान्छेले भनिदियो भने तपाईँ त्यहाँ बढुवा भएर काम गर्ने सम्भावना एकदमै हाई हुन्छ। र यी थिए छोटकरीमा 7वटा किताबमा भनिएका पोइन्टहरू र तपाईँले अहिलेको समयमा यसलाई सान्दर्भिक बनाएर कुरा गर्न सक्नुहुन्छ। मैले भिडियो लामो बनाउन नखोजेको हो। र मैले अघि भनेको थिएँ एउटा बोनस पोइन्ट, हुन चाहिँ त्यो किताबबाटै आएको हो, तर 7वटा बाहेकको bonus point, goddess of luck, सौभाग्यकी देवी। तपाईँ सौभाग्यकी देवीमा कति विश्वास गर्नुहुन्छ? मैले इन्भेस्टमेन्ट सम्बन्धी अथवा पैसा कमाउने सम्बन्धी विदेशी राइटरहरूका किताबहरू पढ्दाखेरि पनि के पाएँ भने उनीहरूले पनि कतै न कतै एउटा लक भन्ने चिज छ भनेर लेखेको छ, होइन? यो साइकोलोजी अफ मनी होस् अथवा इन्टेलिजेन्ट इन्भेस्टर होस्, यिनीहरूमा पनि यो कुराहरू गरेको छ। सेम मान्छेले, मतलब सेम लेभलको मान्छे सेम मेहनत गरेको छ, एकै ठाउँ पढाएको छ, एक्जाममा पनि उस्तै गरेको छ, तर त्यो गर्दा पनि एउटा मान्छे धेरै धनी हुन्छ, धेरै पैसा कमाउँछ, अर्कोले चाहिँ उसले जता हात हाल्छ त्यतै बिग्रिन्छ, होइन? त्यो के हो त भन्दाखेरि कहीँ न कहीँ केही न केही पर्सेन्ट लकको पनि पर्सेन्टेज हुन्छ भनेर भनिएको छ, भन्दो र धेरैवटा किताबमा लेखेको मैले पाएको छु। र त्यस्ता राइटरहरूले लक भन्ने चिज केही छैन, तिमी काम गर सबैले कमाउँछौ भनेर लेखेको चाहिँ मैले भेटेको छुइनँ, कहीँ न कहीँ लिङ्क छ। अब यो किताबले के भन्दो रहेछ त भन्दाखेरि तपाईँको कर्मले नै तपाईँलाई सफलताको बाटोमा लाने हो भन्दो रहेछ। भनेको त अहिले पनि हामी त्यही भन्छौँ, हाम्रो कर्मले नै सफलताको बाटो लाने हो, तपाईँलाई देवीले अथवा भाग्यले तपाईँलाई आएर सबै कुरा हातमा राखिदिन्छ, अन्जुलीमा राखिदिन्छ अथवा घरमै ल्याइदिन्छ भन्नु हो भने कोही पनि आजसम्म त्यसरी धनी भएको छैन, कुनै कुराको सुख पाएको छैन। र तपाईँको कर्म नै हो। र अघि हामीले भन्यौँ कर्म कस्ता कस्ता खालका हुनुपर्छ पैसा कमाउन, ती कर्म नैले तपाईँलाई सफलताको बाटोमा लाने हो। र सौभाग्य रूपी देवीले कर्मशील मान्छेमाथि कृपा गर्छिन् भनेर भनिएको छ। त्यो भनेको के भने त्यहाँ पनि देवीको अथवा भगवानको तेस्रो शक्तिको कुरा गरिएको छ। त्यतिखेर त झन् भगवान्कै धेरै भरोसा हुन्थ्यो, तर त्यो हुँदाहुँदै पनि के भनेको छ भने जसले कर्म गर्छ त्यही मान्छेलाई चाहिँ भगवान अथवा देवी भगवतीले चाहिँ कृपा गर्छन् भनेर भनिएको छ। तपाईँलाई यो कुरा कस्तो लाग्यो? यति 7वटा मध्ये तपाईँलाई कुन कुन बुँदाले चाहिँ तपाईँको पैसा कमाउने अथवा बचाउने सम्बन्धी जीवनमा सबभन्दा बेसी कन्ट्रिब्युसन गरे जस्तो लाग्छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यसमा अझै डिटेल भिडियो चाहिन सक्छ अथवा केही कमी कमजोरी तपाईँको असहमति रह्यो भने पनि कमेन्ट गर्नुहोला।
यस्तै वित्तीय साक्षरता सम्बन्धी अरू भिडियोमा अवश्य भेट हुनेछ। फेरि पनि तपाईँ लगानी गर्नुहोस्, धन कमाउनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु। र अन्त्यमा अर्को कुरा पनि भन्छु, यहाँ खालि धन धन मात्रै भनिएको छैन, अरू कुरा पनि यो किताबमा एकदमै महत्त्वपूर्ण यो 7वटा बुँदाभन्दा माथि भनिएको छ र त्यो बुँदाहरू मैले अर्को भिडियोमा लिएर आउनेछु। त्यो पनि अति नै महत्त्वपूर्ण हुनेछ, जुन मलाई एक नम्बरै जस्तो लागेको छ पैसा कमाउने पहिलो खुड्किलाको लागि।